किवी किवी हेर्नु। Hello everyone, welcome back to our channel. अनि आज चाहिँ म हाम्रो यो किवीको फार्मबाट चाहिँ रेकर्ड गरिरहेको छु। हाम्रो यो किवी गार्डनमा अहिले किवी फलेर कति ठुल्ठुलो फलिरहेछ क्या, हेर्नु कस्तो मजाले सप्रिरहेछ कति धेरै। अनि म चाहिँ सराङ डाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छु। अनि यो कहाँबाट झऱ्यो हेर्नु न किवीहरू। ए यो किवी हेर्नु त, आमामामा कस्तो मजाले फलेको छ। किवी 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 हेर्नु, वाउ, किवीको गार्डन। हामीले अस्ति रोपेको काँक्रा अहिले यति ठुलो भइसकेको छ यो अग्लो बोटमा। अनि सयपत्री पनि अगाडि नै फुल्न थालेछ। अनि हेर्नु आजको वेदर कस्तो मेस्मराइजिङ छ। त्यो हुस्से लागेको छ नि टुप्पीमा, त्यो चाहिँ छाला सुकुवा डाँडा हो है, कालो उयो देखिरहेछ नि पहाड। यता चाहिँ हेर्नु त माङजाबुङ उयो हो त्यो डाँडा, त्यहाँदेखि उता यता यो धुपिङ के के भन्छ, त्यहाँदेखि उता उता त सबैभन्दा पर चाहिँ धनकुटा तेह्रथुम होला। तल बारीमा चाहिँ हाम्रो कान्छाले के के काम गरिरहेको छ। अनि त्यो सँगसँगै हाम्रो यहाँ चाहिँ खुर्सानी पनि एउटा एउटा पाक्न सुरु गर्यो। यहाँ पनि छ त फर्सी कस्तो मजाले फलिरहेछ। अरू पनि होला यहाँ भित्रभित्र कोट्याएर हेऱ्यो भने देखिन्छ। यता तल तल बारीतिर चाहिँ कति धेरै थियो क्या गट्टाहरू फर्सीहरू। अनि हेर्नु आज तपाईँलाई म मेरो खुर्सानी बारी र सागबारीमा लान्छु है त। मेरो होइन हाम्रो, लुक एट that, मेरो अर्किडको टनल। आज चाहिँ हल्का साग पनि रोप्ने प्लानमा छु म, साग पनि रोप्ने। अनि खुर्सानी पनि कस्तो फलेको छ म देखाउँछु है। अनि भर्खर ल्याएको चल्लाहरू पनि हेल्दी हेल्दी भएछ, पाँचवटा छ उड्दैछन्, पाँचवटा चाहिँ मरिसक्यो, बाँकीको पाँचवटाहरू चाहिँ हेल्दी नै छ है। एन्ड आज चाहिँ हेर्नु 5:30 बजी पनि घाम। यो मल्चिङमा चाहिँ अस्ति हामीले रवि बजारबाट ल्याएको बन्दाकोपीको बोट यत्रो यत्रो भइसकेको छ, यहाँ पनि हेर्नु सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ साग अस्ति अर्ली रोपेकोहरू अनि सागको बिउहरू यहाँ हेर्नु एकै ठाउँ उम्रेर कस्तो भएको छ। अनि यहाँ हेर्नु खुर्सानी कति राम्रो फलेको छ, यहाँ एउटा बोटमा लट्टै फलेको छ है। Look at this, यो बोटमा कस्तो राम्रो फलेको क्या। अनि यही हेर्दै मक्ख पर्दै अरूतिर त ठिकै ठिकै नै फलेको छ। टिमन कहाँ हिँड्यो? यता चाहिँ हाम्रो तल्लो घर मामाहरूको घर हेर्नु यस्तो छ। त्यसपछि यहाँ खुर्सानी देखाउनु ल्याएको हो तपाईँहरूलाई। खुर्सानी हेरेर तपाईँहरू लोभिन सक्नुहुन्छ, अक्कबरे खुर्सानी। अनि यो पातहरूलाई यसरी हटाइदिने। यो फलभन्दा मुनिको पात चाहिँ हटाइदिने हो, यसले न्युट्रिसन मात्रै अलिक बढी खाइदिन्छ। बरु यो पात बढ्नुभन्दा उसको फोकस चाहिँ फल र फुलमा लागोस् भनेर यो मुनिको पातहरू चाहिँ हामीले हटाइदिने हो। यो चाहिँ मैले रिल्समा होइन त्यस्तै कृषि सम्बन्धी उमा देखेको है रिल्स। ल यो सागलाई यत्तिकै यहाँ छरिदिएको थिएँ, हेर्नु कत्रो कत्रो भइसक्यो। अब यसलाई सार्नुपर्ने रायोको बिरुवा यसरी नै उखेल्दैछु म। एउटा एउटालाई चाहिँ यहीँ छोडिदिने डाइरेक्ट, यी फलोस् न, यी उम्रोस्, यहीँ फैलियोस् भनेर मेन यो ठुलोलाई चाहिँ छोडिदिनु पर्यो, बिचकोलाई चाहिँ। अरू चाहिँ सबै रोप्ने। यसलाई चाहिँ यहीँ मजाले गाडिदियो।
रोपिसकेपछि चाहिँ अब थोरै थोरै पानी हाल्नु। आज पानी पर्छ कि पर्दैन टुङ्गो भएन, त्यसले गर्दा यो रोपिसकेकोहरूमा अलिअलि पानी चाहिँ हालेको है।